आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला जीएस न्युज पोखरा मार्फत हामीलाई हेर्दै हुनुहुन्छ। तपाईँ कहाँदेखि हामीलाई हेर्दै हुनुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला। हामीले तपाईँलाई पोखरा मुगलिन सडक अन्तर्गत पश्चिम खण्डको यो अपडेट गराउँदै आएका छौँ। पश्चिम खण्डमै पर्ने पोखराको विजयपुर पुलको अपडेट हामीले फाउन्डेसन बनाउनेदेखि नै तपाईँलाई जानकारी गराउँदै आएका छौँ। आज हामी तपाईँलाई फेरि जानकारी गराउँदैछौँ। केही दिन पहिले हामीले तपाईँलाई यहाँ रड बुन्दै गरेका दृश्यहरू देखाएका थियौँ र अहिले ढलान भइसकेको अवस्था छ। एउटा स्ल्याब ढलान भएको छ, तीनवटा पार्ट रहन्छ। हामीले तपाईँलाई पहिले पनि जानकारी गराएका थियौँ। यो पुलमा जुन गिडर 15वटा लन्चिङ गरिसके पछाडि बिचको भाग चाहिँ गिडरको लम्बाइ 34-34 मिटर हो भने बिचको भागको 5वटा छ हैन। त्यस्तै गरेर 24-24 मिटरको चाहिँ पूर्व पश्चिम साइड तीन खालमा अर्थात् तीन पार्टमा चाहिँ यो ढलान हुँदैछ। अब पहिलो पार्ट, पश्चिम खण्डको पहिलो पार्ट चाहिँ ढलान भइसकेको अवस्था छ भने यसै गरेर पूर्वी खण्डको पार्टमा चाहिँ यति बेला रड बुन्दै गरेको दृश्य तपाईँ देख्न सक्नुहुन्छ। बिचको खण्डमा चाहिँ अन्य कामहरू, सटिङको कामहरू भइरहेको छ, हुँदैछ। र यो पुलको बारेमा हामीले तपाईँलाई गिडर लन्चिङ हुँदाखेरि नै जानकारी गराएका थियौँ। गिडर लन्चिङ भएको 2 महिनामा पुल बन्न सम्भव छ भन्ने कुराहरू आइरहेको थियो। हेर्दै जाउँ टाइम कति लाग्छ। जे होस् काम चाहिँ कुनै पनि दिन खाली छैन, रोकिएको छैन। राति अबेरसम्म पनि काम जारी छ र तपाईँ यो दृश्य देख्न सक्नुहुन्छ। यहाँ जुन ढलान भइसकेको छ पुलको यो एउटा भाग, एउटा पार्ट चाहिँ ढलान भइसकेको छ। साइडको रेलिङको लागि पनि रडहरू उठाइएको छ र अर्को उत्तरतर्फ त्यहाँ चाहिँ मान्छे हिँड्नको लागि फुटपाथ पनि निर्माण हुँदैछ। यो दक्षिणतर्फ चाहिँ फुटपाथ छैन, यो रेलिङ त्यही तरिकाले राखिएको छ। रेलिङको लागि फुटपाथ भने छैन। जस्तो अहिलेको पुरानो पुलमा चाहिँ दुवैतिर फुटपाथ थियो, यसमा चाहिँ वान साइड फुटपाथको लागि बनाएको अहिले नै हामी देख्न सक्छौँ। तपाईँ उता हेर्नुभयो भने उताको पार्ट चाहिँ मान्छे हिँड्नको लागि त्यो भाग छाडिएको छ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। कामहरू धमाधम भइरहेको छ। यहाँ ढलान गरिसके पछाडि अहिले पानी जमाउनको लागि साइडमा केही उठाइएको छ, पानी जम्मा गर्न, जम्नको लागि, अहिलेको लागि क्युरिनको लागि त्यसो गरिन्छ। हामी यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। र यो पुलसँगै साइडमा एप्रोच रोडको लागि भनौँ त्यहाँ भित्ता खार्ने काम भइसकेको छ। साइडमा चाहिँ भित्ता खारिएको अवस्था पनि छ, त्यो पनि तपाईँलाई अहिले हामी देखाउनेछौँ।
Please watch GS News Pokhara.